नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
संघीय संसदका सांसदहरूको दुई दिने प्रशिक्षण सुरु। संसदीय प्रक्रिया सम्बन्धी तालिम दिने संसद सचिवालयको भनाई।
संघीय समाजवादी फोरम सहितको सरकार बनेपछि 2 नम्बर प्रदेशको सत्ता समीकरण फेरबदल हुने चर्चा। तत्काल गठबन्धन नटुट्ने नेताहरूको दावी।
सुन काण्डका ठूला माछा छिट्टै समातिने गृहमन्त्री थापाको दावी। लमजुङमा बरामद 17 किलो सुनको भरिया खोरमा साहु अझै फरार।
सिरियाका डियर एजोर प्रान्तमा IS र सरकार समर्थक लडाकु समूहबीच भिडन्त। 45 जना सरकार समर्थक र 26 जना IS लडाकु मारिए।
र विश्वकप नजिकिएसँगै फुटबलका फ्यानहरूमा जर्सीको होडबाजी। ब्राजिल, जर्मनी, अर्जेन्टिना, पोर्चुगल लगायतका मुलुकको जर्सी बेच्न व्यापारीलाई भ्याइ नभ्याइ। समाचार अब विस्तारमा। संसदीय व्यवस्था र गतिविधिका विषयमा जानकारी दिन संघीय संसद सचिवालयले सांसदहरूलाई प्रशिक्षण दिन थालेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले समेत सहयोग गरेको दुई दिने प्रशिक्षण तथा अभिमुखीकरणमा सहभागी सांसदहरूले संसदीय प्रक्रिया बुझ्न तालिम महत्त्वपूर्ण हुने बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीको प्राविधिक सहयोगमा संघीय संसद सचिवालयले आयोजना गरेको प्रशिक्षणमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू सहभागी छन्। प्रशिक्षण तथा अभिमुखीकरणमा संसदीय प्रक्रिया सम्बन्धी तालिम दिने संसद सचिवालयले जनाएको छ। कतिपय सांसदहरू नयाँ भएकाले उनीहरूलाई संसदीय प्रक्रिया र कानुनी प्रक्रियाबारे जानकारी दिन तालिम आयोजना गरिएको हो।
हामीलाई लाग्छ हामीले चाहिँ यो प्रारम्भिक खालको 2 दिनको कार्यक्रममा संसदका सम्पूर्ण विषयहरू समेट्न नसक्ने, प्रारम्भिक रूपमा जान्नै पर्ने, थाहा हुनै पर्ने कुराहरूको विषयमा चाहिँ जानकारी गराउने उद्देश्य हो।
प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम युएनडीपीको सहयोगमा गरिएको भन्दै केही सांसदले भने आपत्ति जनाएका छन्। तर संसद सचिवालयले भने तालिम सञ्चालन गर्न प्राविधिक सहयोग मात्रै लिएको र कुनै आर्थिक सहायता नलिएको जवाफ दिएको छ। सभामुख कृष्णबहादुर महराले संसदीय प्रक्रियाबारे सांसदहरूलाई जानकारी गराउनु अभिमुखीकरण फलदायी हुने बताए।
जनताले हामीलाई बढी सृजनात्मक भएको देख्न चाहन्छ, बढी मात्रामा सक्रिय भएको देख्न पनि चाहन्छ र हामीले देशको निमित्त काम निर्माणमा जति ठुलो भूमिका खेल्छौँ त्यति राज्य एउटा सुव्यवस्थित र व्यवस्थित ढङ्गले अगाडि बढ्छ र देश त्यसै अनुसार चल्छ। देश अनुसार चले नगरेको अनुगमन पनि हामीले गर्छौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले पनि संसदभित्रका गतिविधिमा सांसदहरूको भूमिका कसरी प्रभावकारी बनाउने भन्ने विषयमा तालिम लाभदायी हुने बताए।
धेरै ऐन कानुनहरू आवश्यक छ। एक वर्षभन्दा बढी हुन थालिसक्यो स्थानीय तहको चुनाव भएको, स्थानीय सरकार भएको, अनि हामीले कानुन नबनाएका उहाँले काम गर्न नपाएको गुनासो, कतिको छिमेकी नभएर काम गर्न नपाए पनि दोष त्यतै आयो। गर्न सकिने केही काम होला, तर माथिले कानुन बनाइदिएको छैन। स्थानीय तहको मात्रै होइन, प्रदेशको तहबाट पनि त्यही कुराहरू आउन थालिरहेको छ।
दुई दिने प्रशिक्षणका क्रममा संघीय संरचना र संसदको भूमिका, विधेयक दर्ता हुनु अगाडिको कानुन मस्यौदा प्रक्रिया, विधेयक प्रस्तुत गर्ने प्रक्रिया, कानुन तर्जुमाको सैद्धान्तिक पक्ष र विधेयकको ढाँचा, बजेट निर्माण र वित्तीय अनुगमनमा संसदको भूमिका लगायतका विषय समेटिनेछन्।
माननीयहरू क्यापेबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, संसारभरका नीतिको यिनीहरूले जान्नु पर्यो। त्यसको निम्ति उसको राम्रो सेक्रेटरी सचिवालय, उसलाई विभिन्न प्रकारको इक्विपमेन्ट, विभिन्न प्रकारका चाहिँ नि स्रोत साधनले सम्पन्न बनायो भने पो मान्य चाहिँ नि खँदिलो हुन्छ।
तालिम सुरु हुने बित्तिकै केही सांसदले विदेशी दात्री निकायको सहयोगमा हुने तालिममा सहभागी नहुने अडान राखेका थिए। सांसदहरूलाई तालिम आवश्यक रहेको तर विदेशी दात्री निकायको पैसामा तालिम लिँदा संसद नै बदनाम हुने भन्दै उनीहरूले आपत्ति जनाएका छन्। यसअघि पनि विदेशी दात्री निकायको सहयोगमा हुने प्रशिक्षणले कानुन निर्माणमा दात्री निकायको प्रभाव बढ्ने गुनासो आइरहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सांसदहरूलाई सोधेका थियौँ, संसदीय अभ्यासबारे दिइएको प्रशिक्षणबाट के सिक्नुभयो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राम्रो छ, किन भन्दा त्यहाँ उनीहरूलाई नबुझेका कुरा हैन, तिनीहरूलाई जे सोध्न मन लाग्छ नि हैन, सोध्न मन लागेका कुरा त्यहाँ सोच्न पाएका छन्।
अनि नबुझेको कुरो त्यहाँ बुझ्न पाइएको छ, राम्रो लागेको छ।
अगाडिदेखि पछाडिसम्म छ। अब यो तालिम हो कि छलफल हो कि हामीलाई विषयवस्तु दिएकै छ, पेपर दिएकै छ। त्यसले गर्दाखेरि अब आइसकेपछि पक्कै पनि ती पढ्ने कुराहरू, बुक्सहरू, अब नियमहरू बनाउनु छ, नियमावली ल्याउनु छ होइन।
संसदीय व्यवस्था र सचिवालयको काम कारबाही, सांसदहरूको काम कारबाही यस्तो हुन्छ भनेर। हुन त अब हामी 64मा संविधान सभामा थियौँ, यो संसदीय अभ्यास कम भयो त्यतिखेर हामी होइन धेरै अब संविधानमै धेरै जुट्यौँ होइन। अब यस्तो कार्यविधिहरू अब यो संसदको कार्यविधिबारे चाहिँ हामी त्यति क्लियर छैनौँ, त्यसै बारेमा अब भइरहेको छ।
मूलत संसद सञ्चालन भएको बेलामा संसदका सदस्यहरूले आफ्ना अधिकार र कर्तव्यहरूलाई कसरी पछ्याउने भन्ने कुरा आजको दिनसम्म हामी करिब करिब म समेत अन्यल जस्तै छु, किनभने एउटा सेसनमा 11वटा बैठक भएर समाप्त भयो, तर त्यसमा सिक्दै हेर्दै गर्दा सक्यो। र अहिले त यो बजेट सेसन भएर बजेटमा, प्री बजेटमा, नीति कार्यक्रममा, बजेटमा छलफल भइरहेछ। यो छलफल पछाडि पनि विशेष समयहरू हुन्छ, शून्य समय सुरुवात भएको छैन, नियमावली पास भएको छैन। यी सबै कुराले गर्दा हाम्रा कतिपय आचरणका व्यवहारका कुराहरू पनि छन् र यो कुरामा यस्तो ओरिएन्टेसन हुनु जरुरी छ भन्ने पहिलेदेखि पनि लागेकै कुरा हो।
त अब पहिला त यो संविधानको प्रोसेसको बारेमा संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष चन्द्र नेमाङजीले राख्नुभयो, त्यसबाट धेरै मलाई लाग्छ धेरै पाटाहरू थाहा भयो भन्ने मलाई लाग्छ, कसरी बनाइएको रहेछ के रहेछ। म त पेपरमा पनि धेरै कुरा आएको थियो, तर वास्तविक कुरा चाहिँ सम्बन्धित मान्छेहरू थाहा पाउँदाखेरि धेरै ज्ञानमूलक नै हुन्छ भन्ने मलाई लाग्छ।
सिक्ने र सिकाउने क्रम चाहिँ जहिले पनि हामी मरुन्जेलसम्म पनि यो चाहिँ सिक्ने भन्ने कुरा चाहिँ यो कहिले पनि पुरा नहुँदो रहेछ। यद्यपि हामीले चाहिँ संसदीय अभ्यास यहाँ आउँदा सिकेका थिएनौँ होला, व्यवहार त उतारेका थिएनौँ होला, तर सिक्ने प्रयास चाहिँ हामीले गरेका थियौँ, आफूभन्दा सिनियरहरूसँग सिकिरहेका थियौँ। र आज पनि जो यहाँ हामीले सिकिरहेछौँ त्यो मलाई त अनौठो लागेन, किनभने हिजो पनि हामीले चाहिँ आफ्ना अग्रजहरूसँग चाहिँ सिकेका कुराहरूलाई नै यहाँ हामीले सिक्न पायौँ।
अनुभव भन्दा अब केही अनुभव त गरियो पहिला योभन्दा अगाडि, र अहिले भनेको अब पहिला संविधान सभाको अनुभव गरियो, अब चाहिँ संसदको अनुभव, अब संसदको अनुभव गरिँदैछ र अलिकति फरक ढङ्गले नै संसद चाहिँ चल्छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी राष्ट्र चीन भ्रमणमा जाने निश्चित भएको छ। गत चैत 23 देखि 25 गतेसम्म भारतको राजकीय भ्रमण गरी फर्कनुभएका ओलीको चीन भ्रमणको औपचारिक मिति तय नभए पनि असार पहिलो साता चीन जाने तयारी भइरहेको जनाइएको छ। दोस्रो कार्यकालको पहिलो चीन भ्रमणमा जान लाग्नुभएका ओलीलाई चीनसँग यसअघि भएका सम्झौता कार्यान्वयन र दुई देशीय हितका विषयमा छलफल गर्न विज्ञहरूले सुझाव दिएका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो दोस्रो कार्यकालको पहिलो चीन भ्रमणमा जाने निश्चित भइसकेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको एजेन्डाको तयारी थालिसकेको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले प्रधानमन्त्रीको भ्रमणका लागि असार 5 गतेको मिति प्रस्ताव गरिएको जनाएका छन्। तर पनि भ्रमणको मितिबारे लगभग सहमति भए पनि दुवै पक्षले भ्रमणको औपचारिक तालिका सार्वजनिक गरेका छैनन्। परराष्ट्रले प्रधानमन्त्रीको चीन भ्रमण पनि मूलत आर्थिक विकासमै केन्द्रित रहने बताइरहेको छ। परराष्ट्र मामिलाका जानकारहरूले भने प्रधानमन्त्री ओलीको चीन भ्रमण विगतमा भएका सम्झौता कार्यान्वयन र दुईदेशीय लाभका एजेन्डामा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्।
ट्रिटी त भयो, ट्रिटी भएपछि ट्रिटी पछाडि ट्रिटीलाई लागू गर्नका निमित्त दुईटा कुरा थियो। एउटा विभिन्न प्रोटोकलमा साइन हुनु पर्थ्यो, त्यो साइन हुन सकेको थिएन होइन। त्यस हुनाले नेपालीहरू गफै मात्र गर्छन् कि भन्ने कुरा चाहिँ गर्दैनन्, उनीहरूलाई चाहिएको हो कि होइन भन्ने प्रकारको भ्रम पनि चाइनिजहरूलाई थियो। तर अब अहिले चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ, ट्रान्जिट ट्रिटीसँग सम्बन्धित केही कुराहरू छन्, त्यो कुरामा चाहिँ प्रोटोकलका साइन गरेर त्यसलाई एक्टिभेट गराउने त्यो काम सरकारले मेरो विचारमा धेरै गृह कार्य अहिले सिन्सियरली गरेको छ, त्यो होला भन्ने लाग्छ र हुनु पनि पर्छ।
परराष्ट्र मामिलाका जानकारहरूले प्रधानमन्त्रीको भ्रमणमा चिनिया सहयोगमा केरुङ काठमाडौँ रेलमार्गको निर्माणको विषय, वान बेल्ट वान रोड, दुईदेशीय व्यापार सुदृढीकरण लगायतका विषय कार्यान्वयनमा लैजान दुवै पक्षले जोड दिनुपर्ने बताएका छन्।
ओलीको भ्रमणमा अघिल्लो पटक प्रधानमन्त्री हुँदा चीनसँग भएको पारवान तथा यातायात सम्बन्धी सम्झौता कार्यान्वयनको विषय छलफलको अर्को महत्त्वपूर्ण एजेन्डा हुन सक्छ। विक्रम सम्वत 2072 साल चैतमा प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा भएका 10 बुँदे सम्झौता कार्यान्वयनमा सन्तोषजनक नभएको सन्दर्भमा गम्भीर गृहकार्य गरेर मात्रै चीन जान कतिपय परराष्ट्रविदहरूले सुझाव दिएका छन्।
अब अहिले जो ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, ओलीजीसँग पनि कार्यकारी प्रमुख हुनुहुन्छ, ओलीजीसँग पनि त अब त्यो चीन भ्रमणको चाहना ओलीजीको के हुन्छ, पुरा गरिदिन्छ। यस रूपले चाहिँ मलाई के छ भनेदेखि यो जुन ठुलो गृह कार्य नगरिकन चीन भ्रमण भइरहेछ र चीनले गरेको गृह कार्यहरू आफ्नो प्रकारले होला, त्यो तिनीहरूको पनि हामीलाई कुनै जानकारी छैन। त्यस कारणले गर्दाखेरि के छ, हो आउँछ ओलीजीलाई फेरि अलिकति म चीन पनि भ्रमण गएँ, भारतसँग पनि मेरो ठुलो मित्रता भयो, चीनसँग पनि ठुलो मित्रता भयो भनेर देखाउने आवश्यकता छ। तर तात्विक रूपले र ठोस रूपले के हुन्छ, त्यो ओलीजी भ्रमणमा गएर फर्केपछि मात्रै हामीहरूलाई जानकारी हुन्छ।
प्रधानमन्त्री ओलीले गएको चैतको अन्तिम साता अर्को छिमेकी देश भारतको राजकीय भ्रमण गरेका थिए। ओलीको भारत भ्रमण लगतै परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका लागि चीन गएर फर्किसकेका छन्। यही बीचमा दुई कम्युनिस्ट पार्टी एक भए लगतै नवगठित नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठ समेत चीन गएर फर्किसकेका छन्, जसलाई नयाँ सरकार गठन पछिको चिनिया चासो सम्बोधनको प्रयासका रूपमा समेत अर्थ्याइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले सुन काण्डमा अनुसन्धान जारी रहेकाले ठूला माछा अर्थात् मुख्य तस्कर पनि समातिने दावी गर्नुभएको छ। 100 दिनको काम कारबाहीबारे जानकारी गराउन आज गृह मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले ठूला माछा पनि जालमा पर्ने बताउनुभयो। 33 किलो सुन काण्डमा थप एकजना पक्राउ पर्नुले ठूला माछा पर्छन् भन्ने पुष्टि भएको उहाँले स्पष्ट पार्नुभयो। चुडामणि उप्रेती गोरेको बयानका आधारमा अनुसन्धान गर्दै जाँदा गोरेका सहयोगी भनिएका रामकुमार तिवारी मंगलबार पक्राउ परेका थिए। गृहमन्त्री थापाले तोकिएको समयमा काम नसक्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी पनि दिनुभयो। निर्माण व्यवसायीहरू राजनीतिक सिँढी चढेर संसदमा पुगेको र तिनैको निर्माण कम्पनीले सुरु गरेका पूर्वाधार निर्माणका काम समयमै पूरा नहुँदा वर्षौंदेखि विकास निर्माणले गति लिन नसकेको मन्त्री थापाले बताउनुभयो।
लाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाएका छौँ। विशेष गरेर सीमा वारपारका तस्करीहरू, त्यसमध्येमा एउटा ठुलो पैमानामा हुने तस्करी भनेको सुन तस्करी हो र यो हुन्डीसित पनि जोडिएको छ। यो विदेशी मुद्रा र देशको चाहिँ पुँजीको संरक्षण वा यसलाई चाहिँ पलायन गर्ने वा विदेशबाट आउने विदेशी मुद्राहरूलाई रोक्ने यो हुन्डी यो सुन तस्करीसित अभिन्न रूपमा जोडिएको छ र यो माफिया तन्त्रलाई तोड्ने पनि ठोस कदमहरू हामीले उठाएका छौँ।
मुलुकका शान्ति बिथोल्न केही शक्ति र पार्टीहरू लागे पनि सफल हुन नदिने गृहमन्त्री थापाले प्रतिबद्धता व्यक्त गर्नुभयो। विकास र समृद्धिका लागि स्थायित्व र सुशासन अपरिहार्य भएको भन्दै गृह मन्त्रालयले 82 बुँदे कार्ययोजना पनि बनाएको छ। गृहमन्त्री रामबहादुर थापाले सुन तस्करीका नायकहरूलाई छिट्टै पक्राउ गर्ने दावी गरे पनि व्यवहारमा ठ्याक्कै उल्टो देखिएको छ। सुनकाण्डका थुप्रै ठूला माछाहरू पक्राउ पर्न नसक्दा लमजुङमा प्रहरीले भरिया बाहेकलाई पक्रन सकेको छैन। गत कार्तिक 17 गते 17 केजी सुनको भरिया मनाङको नासो गाउँपालिका 2 दानाक्युका 31 वर्षीय पासाङ लामा पक्राउ परे पनि यस सुनकाण्डका अन्य भने पक्राउ परेका छैनन्। लमजुङबाट आस गुरुङको रिपोर्ट।
बा 58 प 4291 नम्बरको 220 सीसीको रातो पल्सर मोटरसाइकलबाट कपडाले बेरेर शरीरमा राखेको सुनसहित लमजुङ सदरमुकाम बेसी सहरतर्फ आउँदै गर्दा पासाङ लामा पक्राउ परे। प्रहरीले लामाको साथबाट सुन ल्याउन प्रयोग गरेको बा 58 प 4291 नम्बर मोटरसाइकल, 30,500 नगद, हेलमेट, पासपोर्ट, नागरिकता, मोबाइल सहितका सबै सामग्री जफत गर्यो। पक्राउ परेका लामालाई प्रहरीले जिल्ला अदालत लमजुङमा 24 घण्टे म्याद थप गरी अनुसन्धानका लागि हिरासतमा राख्यो। 2 महिना हिरासतमा राखी लामामाथि अनुसन्धान पनि भयो। अनुसन्धानमा केही तथ्य प्रमाण जुटाउन नसकेपछि अवैध सुनको चोरी निकासी मुद्दामा गत पुस 17 गतेदेखि जिल्ला कारागारमा पूर्वपक्ष थुनामा रहेका लामालाई 5 महिनापछि लमजुङ जिल्ला अदालतले 10 वर्ष 6 महिना कैद फैसला गर्यो। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले बिगो बमोजिम 8,16,14,960 रुपियाँ जरिवाना समेत तोकेको छ। संगठित अपराध ऐन 2070 अन्तर्गतको मुद्दामा लामालाई थप 50,000 रुपियाँ जरिवाना तोकिएको छ।
सङ्गठित अपराध ऐन 2070 तथा भन्सार ऐन 2065 बमोजिम निजलाई जम्मा जम्मी 10 वर्ष 6 महिना कैद सजाय र जरिवाना चाहिँ बिगो बमोजिम हाम्रो 17 किलो चाहिँ सुन बरामद भएको सो मुद्दामा सो सुनको चाहिँ तत्कालीन निर्धारित मूल्य बराबरको चाहिँ 8,16,14,960 रुपियाँ चाहिँ जरिवाना भएको छ।
सुन ओसार्ने भरियाका रूपमा प्रयोग गरिएका लामालाई कैद फैसला सुनाइए पनि यसमा संलग्न अन्य व्यक्ति पत्ता लागेका छैनन्। प्रहरीले अदालतमा पेश गरेको मिसिलमा झक्टु लामा भन्ने व्यक्तिले 20,000 रुपियाँ दिएर बेसी सहरमा पुर्याउन भनेको र झक्टुले गोर्खा घर बताउने औतेमा लामाको नाम लिने गरेको उल्लेख छ। मनाङ र गोर्खा प्रशासनमा ती व्यक्तिले नागरिकता लिए नलिएको बारे सोधखोज गर्दा लामाको बारेमा कुनै जानकारी प्राप्त नभएको प्रहरीले जनाएको छ। अन्य व्यक्तिको पहिचान भए उनीहरूलाई पनि लामालाई जति नै कैद र जरिवाना गर्नुपर्ने फैसलामा उल्लेख छ।
लामाले आफ्नो बयानको क्रममा उल्लेख गरेका तीनजना व्यक्तिहरूको तीन पुस्ते सहितको एकिन नाम थर होतङ नखुलाइएको नामसम्म खुलाएको अवस्थामा कानुन बमोजिम अभियोग पत्र दायर गर्न नसकिने भएको हुनाले पछि खुल्याएका बखत कानुन बमोजिम हुने गरी अभियोग पत्र दायर गरिएको हो र त्यस कारणले निज व्यक्तिहरूको हकमा चाहिँ अभियोग पत्र।
यता प्रहरी अनुसन्धानबारे बुझ्दा जिल्ला प्रहरी कार्यालयका तत्कालीन डीएसपी पदमबहादुर विष्ट सरुवा भएको र भर्खर मात्र आएका डीएसपी यादव ढकालले यसबारे थप अध्ययन गरी अनुसन्धान अघि बढाउने बताएका छन्। लामालाई भरियाको रूपमा लिए पनि साउ खुल्न नसक्दा र उनले बयानका क्रममा लिएको दुईजनाको नाम प्रमाणित हुन नसक्दा 17 केजी सुन प्रकरणको विषय थप रहस्यमय बनेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
गृहमन्त्री रामबहादुर थापाले पर्याप्त तालिम र स्रोत साधनको अभावमा विपद जोखिम न्यूनीकरण हुन नसकेको भन्दै सबै क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चको आज काठमाडौँमा भएको बैठकमा उहाँले यस्तो धारणा राख्नु भएको हो। विपद व्यवस्थापन सरकारको एक्लो प्रयासले मात्र सम्भव नहुने भएकोले सबै क्षेत्रको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। विपदबाट मानवीय र भौतिक क्षति बढेको भन्दै त्यसलाई न्यूनीकरण गर्न आवश्यक तालिम र स्रोत साधनलाई बढाउने तयारी भइरहेको मन्त्री थापाले जानकारी दिनुभयो।
तपाईँ विपदको व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ झन् अस्तव्यस्त भइरहेको छ। त्यसको पछाडिको चाहिँ रिजनहरू, कारणहरूलाई ठिक ढङ्गले चाहिँ आत्मसात नगरिकन यसको समाधान, सोल्युसन पनि हामी ठिक ढङ्गले गर्न सक्दैनौँ।
बैठकमा गृह मन्त्रालयका सहसचिव केदार नेउपानेले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को कार्यान्वयन र विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति तथा रणनीतिक कार्ययोजना विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बैठकमा गृहमन्त्री थापाले नेपाल विपद प्रतिवेदन 2017 पनि विमोचन गर्नुभएको थियो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि आयोजना सुरु गर्न भएको 10 वर्ष बिते पनि तनहुँ जलविद्युत आयोजनाको काम सुरु हुन सकेन। 2.5 अर्ब रुपैयाँ सकियो। उदयपुर प्रहरीबाट ठूलो परिणाममा लागु औषध बरामद, एकजना अभियुक्त समेत पक्राउ गरी सार्वजनिक। र सिरियाका डियर एजोर प्रान्तमा IS र सरकार समर्थक लडाकु समूहबीच भिडन्त, 45 जना सरकार समर्थक र 26 जना IS लडाकु मारिए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माण सुरु भएको 10 वर्ष बिते पनि मुख्य काम सुरु हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको तनहुँ जलविद्युत आयोजना निर्माणमा करिब 2.5 खर्ब रुपियाँ खर्च भइसकेको छ, तर अझै पनि कार्य प्रगतिले गति लिन सकेको छैन। सन् 2022 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना निर्माणका लागि ठेकेदार कम्पनी छनौट प्रक्रियामा रहेको र वैशाख महिनामै पहिलो र दोस्रो चरणको ठेक्का सम्झौता गर्ने तयारी भए पनि काम हुन सकेको छैन। आयोजनाबाट प्रभावित र डुबान क्षेत्रमा पर्ने जग्गा अधिग्रहणका लागि करिब 95% मुआवजा तथा क्षतिपूर्ति भने वितरण भइसकेको आयोजनाले जनाएको छ। उदयपुरमा प्रहरीले ठूलो परिणाममा लागु औषध बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आज पत्रकार सम्मेलन गरी बरामद लागु औषध र पक्राउ परेका अभियुक्तबारे जानकारी दिएको हो। लागु औषध सहित पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 16 का मिलन राई रहेका छन्। उनको साथबाट डाइजोल्याब 196 एम्पुल, फेनार्गन 196 एम्पुल, लुकिपजेसिक 196 एम्पुल र सिरिन्ज 23 थान बरामद भएको पत्रकार सम्मेलनमा जानकारी गराइएको प्रहरी प्रमुख एसपी नमराज भट्टले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय लालपत्ताले नियमित चेक जाँचका क्रममा राई पक्राउ परेका हुन्। उनीसँगै रहेका निर्जन खड्का भागेकाले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी त्रियुगा नगरपालिका 12 का 14 वर्षीय पुष्प पारस राईलाई पनि पक्राउ गरिएको छ।
वर्ष
राईको साथबाट फेरागन 5, जुपिजेसिक 5, हाइजेलाब 5, सिरिन्ज 1 थान बरामद भएको प्रहरीले जनाएको छ।
14को पुष्प पारस राई, यसलाई यो 5 सेट 15 एम्पल 5 सेट झोला, यही झोला हो। यो झोलामा डाइजेलाब 196, फेनार्गन 196, लुपिजेसी 196 र सिरिन्ज थान 23 सहितका दुईटा केटा देखियो।
जिल्ला प्रहरी कार्यालय उदयपुरले साउन 1 यता लागु औषध सहित 153 जनालाई पक्राउ गरेको छ। पहिलो चरणको विद्यार्थी भर्ना अभियानमा अपेक्षाकृत सफलता नदेखिएपछि सरकारले दोस्रो चरणको विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। दोस्रो चरणको भर्ना अभियान अन्तर्गत प्रत्येक घरमा घरधुरी सर्वेक्षण गरी पहिलो चरणको अभियानमा छुटेका बालबालिकालाई अनिवार्य रूपमा भर्ना गराउने कार्यक्रम सरकारको छ। शान्ता दनुवारको रिपोर्ट।
वैशाख 2 गतेदेखि एक महिनासम्म चलाएको पहिलो चरणको विद्यार्थी भर्ना अभियानमा छुटेका बालबालिकालाई विद्यालय भर्ना गराउने उद्देश्यले सरकारले पुनः भर्ना अभियान सुरु गरेको छ। बालबालिकालाई विद्यालय ल्याऊ, टिकाऊ र सिकाऊ अभियान सफल बनाउन सरकारले दोस्रो चरणको भर्ना अभियान त सुरु गर्यो, तर पहिलो चरण र दोस्रो चरणको विद्यार्थीको सिकाइमा एकरूपता नहुने विज्ञहरूको दावी छ। तर शिक्षा सम्बद्ध अधिकारीहरू पछिल्लो चरणमा समेट्ने बालबालिकाको सिकाइका लागि विशेष व्यवस्था गर्ने दावी गर्छन्, जसमा पहिलो चरणको भर्ना अभियानले समेट्न नसकेका 59,733 बालबालिका विद्यालयसम्म आइपुग्छन् भन्ने अपेक्षा गरिएको छ। शिक्षा विभागका अनुसार विद्यालय बाहिर रहेका 3,13,298 मध्ये पहिलो चरणको भर्ना अभियानमा 2,56,556 विद्यार्थी भर्ना भइसकेका छन्।
जुन विद्यार्थी पछि भर्ना भएर आएको हुन्छ ती विद्यार्थीहरूलाई हामीले चाहिँ विद्यालयमा विशेष व्यवस्था गरौँ भन्ने किसिमको हामी कार्यक्रम पनि लिएर जान्छौँ र शिक्षक र विद्यालयहरूलाई त्यो हामी निर्देशन पनि दिन्छौँ। र यदि असाध्यै गाह्रो भयो विद्यार्थीहरूलाई त्यो सँगसँगै समेटेर लिएर जान गाह्रो भयो भने त्यसलाई बर्खे अथवा हिउँदे बिदामा पनि त्यस्ता विद्यार्थीहरूलाई राखेर अरू विद्यार्थी सरह बनाएर फेरि विद्यालय लाग्दाखेरि चाहिँ उही लेभलको बनाएर लिएर जान सकिन्छ।
तर पनि निरक्षरता उन्मूलनका लागि विद्यालय जाने उमेर समूहका बालबालिकालाई भर्ना गरेर छाड्नु मात्र उपलब्धि होइन, विद्यार्थीको सिकाइ स्तर र पढाइको निरन्तरता महत्त्वपूर्ण हुन्छ। शिक्षा विभागले दुई चरणमा विद्यालय भर्ना भएका विद्यार्थीको सिकाइ स्तरमा एकरूपता ल्याउन वर्षे तथा हिउँदे विदामा समेत कक्षा सञ्चालन गर्ने तालिका बनाएको छ। तर वर्षा तथा हिउँदे विदाको समय सामुदायिक विद्यालयमा भर्ना भएका बालबालिकाहरूले विद्यालय छाड्ने मौसम मानिन्छ। त्यसैले बालबालिकालाई व्यावहारिक सिकाइको माध्यमबाट विद्यालयमा टिकाउनु पर्ने चुनौती रहेको विज्ञहरू बताउँछन्।
निजीले राम्रा विद्यार्थी लगिसक्ने अनि त्यसै कमजोर विद्यार्थी मात्रै सरकारीमा जाने वा सरकारी स्कुल भनेर भनेको दोस्रो दर्जाको हो भन्ने किसिमको दृष्टिकोण सरकारले बनाइदियो। त्यो गल्ती भयो भनेर भन्नु भने मैले महसुस गर्छु। पहिलो लटमा जति विद्यार्थीहरू आए, अब सरकारको भाषामा 59,000 केटाकेटीहरू अहिले आएका छैनन् भनेर भन्ने किसिमको सरकारको भाषा हो। अब त्यो तथ्यगत हो कि कथ्यगत हो अब थाहा छैन।
दोस्रो चरणमा सरकारले स्थानीय सरकारको नेतृत्वमा विद्यालय बाहिर रहेका सबै बालबालिकालाई भर्ना अभियानमा समेट्न निर्देशन गरेको छ। जस अनुसार घर घर पुगेर बालबालिकाको सर्वेक्षण फारम भरिनेछ र बालबालिका भर्ना हुन साथ तत्काल संख्या घोषणा गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडे र विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।
संघीय सरकारमा फोरम नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारमा सहभागी भएपछि प्रदेश नम्बर 2 मा फोरम राजपा गठबन्धनको प्रादेशिक सरकार धरापमा पर्ने विश्लेषण हुन थालेको छ। तर फोरम र राजपाका नेताहरूले त्यस्तो नहुने जिकिर गरेका छन्। धनुषाबाट पुरन शाहको रिपोर्ट।
केन्द्र सरकारमा संघीय समाजवादी फोरम नेपाल सहभागी भएसँगै फोरम राजपा गठबन्धनको प्रदेश नम्बर 2 को सरकारको आयु समेत छोटिएको तराई मधेसमा चर्चा हुन थालेको छ। तर यस्ता हल्लामा कुनै तर्क नरहेको दुवै पार्टीका नेताहरू बताइरहेका छन्। राजपा प्रदेश नम्बर 2 का संसदीय दलका नेता जितेन्द्र सोनलले प्रदेशसभाकै बैठकमा राजपा फोरमको गठबन्धन कसैले तोड्न नसक्ने धारणा राखेका छन्।
दलितों की अवस्था, मुस्लिम की अवस्था, जनजातियों की अवस्था, ग्रामीण क्षेत्र में रहने वाले लोगों की जो जीवन स्तर दिनादिन नीचे जो खिसकते जा रहा था, हमने उनके जीवन स्तर को ऊपर उठाने का जो दृढ़ संकल्प लिया था, उसको हमने कार्यान्वयन करने के लिए एक गठबंधन बना।
गत सोमबार भएको प्रदेशसभा बैठकको सुरुमै समय लिएर बोल्दै मन्त्री परिषदमा दोस्रो वरीयतामा रहेका भौतिक पूर्वाधार विकास मन्त्री सोनलले मधेसी जनताको म्यान्डेट अनुसार एक भएर चुनाव जितेपछि बनेको सरकार ढाल्न नसकिने बताएका छन्। यद्यपि राजपाकै अर्का प्रभावशाली नेता मनिष सुमनले भने राजपा फोरम सरकारको भविष्यमा प्रश्न चिन्ह आएको दावी गरेका छन्।
संघीय समाजवादी फोरम नेपाल संघ के हमर सबके पार्टी के अखन तक के समर्थन निरंतर छै, भविष्य में निरंतर रहते कि नहीं रहते एहि पर प्रश्न चिन्ह सब खड़ा भऽ गेल छै। और ई प्रश्न चिन्ह के निरूपण यहाँ 25 गते पार्टी को होइवाला राजनीतिक समिति के बैठक में निरूपण है।
नेता सुमनले जेठ 25 गते हुने राजपाको राजनीतिक समितिको बैठकले त्यसको निर्क्यौल गर्ने समेत बताएका छन्। यता फोरम नेपालका नेताहरू समेत संघीय सरकारमा भएको परिवर्तनले प्रदेश सरकारमा कुनै फरक नपर्ने बताउँछन्।
विश्वस्त नहीं है तऽ सदन के रोस्टमसँ बाहर बजनाइ एकटा अलग चीज है। रोस्टमसँ अपन प्रतिक्रिया देलकै कि ई गठबंधन प्रति हमसब कटिबद्ध छी, हम एक आपसमे मिलके रहैके प्रतिबद्धता जाहिर करै छी।
अभी जनता जे हमरा सबके जिम्मेवारी देले है ओ जिम्मेवारी अभी पूरा नहीं भेलै, ताहि लेल हमसब जनता के कर्जदार छी और ई स्थिति के बरकरार करी ई सरकार लक्ष्य प्राप्ति तक रहतै से अपने के माध्यम से हम विश्वास दिलाबै चाहै छी।
नेताहरूले जे जस्तो दावी गरे पनि फोरम नेपाल र राजपाको आउँदा गतिविधिले उनीहरू बीचको गठबन्धन निर्धारण हुने राजनीतिक जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।
भूकम्पबाट घरवास गुमाएका तनहुँका पीडितलाई बल्ल घर निर्माण बापतको दोस्रो किस्ता रकम वितरण थालिएको छ। भूकम्पीय पुनर्निर्माण आवास जिल्ला कार्यान्वयन इकाइ तनहुँले हालसम्म 512 लाभग्राहीलाई दोस्रो किस्ता बापतको रकम भुक्तानी गरेको हो। भवन डिभिजन गोर्खाको सिफारिसका आधारमा प्रक्रिया पुगेका लाभग्राहीलाई दोस्रो किस्ताको रकम सम्बन्धित बैंक खातामा पठाइएको इकाइका सम्पर्क अधिकृत अनिल खनालले जानकारी दिनुभयो। दोस्रो किस्ताको 1,50,000 रुपैयाँ पाउनेमा ब्यास नगरपालिकाका 243, बन्दीपुर गाउँपालिकाका 113, भानु नगरपालिकाका 50, म्याग्दे गाउँपालिकाका 40, आबु गाउँपालिकाका 22, शुक्ला गण्डकी नगरपालिकाका 18 र रिसिङ गाउँपालिकाका 13 जना रहेका छन्। लाभग्राहीको सिफारिस सूचीमा परेका अरू 400 जनालाई रकम भुक्तानी गर्ने तयारी भइरहेको इकाइले जनाएको छ। तनहुँका 10वटै स्थानीय तहका 12,700 लाभग्राहीले पहिलो किस्ताको रकम पाइसकेका छन्। 13,821 पूर्ण क्षति र आंशिकमा 466 गरी तनहुँमा 14,287 जना लाभग्राहीको सूचीमा छन्।
सडक विस्तारका लागि दिउँसोको समयमा आवागमनमा रोकिएको नारायणगढ मुगलिङ सडक खण्ड आजदेखि 24 घण्टा सञ्चालनमा आएको छ। नारायणगढ मुगलिङ सडक खण्डको निर्माण तीव्र बनाउन माघ 13 गतेदेखि दिउँसो 10 देखि 4 बजेसम्म यातायात रोकेर काम गरिँदै आएको थियो। पहिलो तहको कालोपत्रे गर्ने काम सकिएकाले आजदेखि सडक आवागमन नियमित हुने आयोजनाले जनाएको छ। आपटारीदेखि मुगलिनसम्मको 33.2 किलोमिटर लामो सडक खण्डमा बाँकी रहेको 60 मिटर कालोपत्रेको काम सकिएको हो। हालसम्म आयोजनाको 91% काम सकिएको छ। वर्षातमा पहिरो खसेर जोखिम ल्याउन सक्ने ठाउँको जोखिम हटाउने काम भइरहेको छ। कालोपत्रेको काम सकिए पनि आयोजनाका सबै काम सक्न असार मसान्तसम्म लाग्ने नारायणगढ मुगलिङ सडक आयोजनाले जनाएको छ। पटक पटक बजेट भाषणमा परेर पनि काम नभएको सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा सडक खण्डको विभागीय मन्त्रीले स्थलगत अवलोकन गरेका छन्। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पहिरो र ढुङ्गा खस्ने क्षेत्रमा सुरुङ मार्ग अध्ययन गरिने बताइएको सिद्धबाबा खण्डलाई यस पटकको बजेटले समेत सम्बोधन गरे लगत्तै मन्त्री रघुवीर महासेठ सहितको टोलीले स्थलगत अध्ययन अवलोकन गरेको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पहिरो र ढुङ्गा खसेर पटक पटक अवरुद्ध हुँदै आएको सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्ड अवलोकनका लागि विभागीय मन्त्रीलाई बजेट भाषण अघि नै सर्वसाधारणले दबाब दिए पनि मन्त्री रघुवीर महासेठ भने बल्ल तल्ल स्थलगत अवलोकनमा पुगेका छन्। स्थलगत अवलोकनपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सिद्धबाबा खण्डलाई सुरक्षित बनाउने विकल्पको खोजी गरिने आश्वासन दिएका छन्।
सुरुङमा टनेल रोड हामीले बनाउनै पर्छ, टनेल बनाउनै पर्छ। एउटा कुनै यहाँ जुन मैले प्राचीन कालदेखि ऐतिहासिक कालदेखि जुन यहाँका कुराहरू छन् त्यो कुरालाई हामीले डिस्टर्ब गर्न पनि चाहँदैनौँ।
मन्त्री महासेठले काम अघि बढाउने भने पनि कस्तो प्रविधिको प्रयोग गरेर राजमार्ग सुरक्षित बनाउने भन्नेमा प्रश्न पारेका छैनन्। मन्त्री महासेठ मात्र होइन, स्थलगत अवलोकनमा पुगेको सडक विभागको टोली समेत सिद्धबाबा खण्डबारे प्रष्ट हुन सकेको छैन। पहिरोले अधिक दुःख दिएको सिद्धबाबा सडक खण्डमा हाल चर्चामा रहेको वैकल्पिक राजमार्ग, सुरुङ मार्ग, सेमी टनेल, तिनाउ खोलामा 3 किलोमिटर बेली ब्रिज बनाउने वा नबनाउने भन्ने विषय अध्ययनपछि मात्रै टुङ्गिने विभागले जनाएको छ।
अहिले हामीले दुई तिनवटा विकल्पहरू सोचेका छौँ। एउटा चाहिँ अब रक सेड बनाउने भनेदेखि एउटा विकल्प त्यो पनि सोचेका छौँ। अर्को चाहिँ अब यो पुरै यस खानी विभागसँग समन्वय गरेर हामी अर्को एउटा छुट्टै ट्र्याक खोल्ने, टेम्पोररी डाइभर्सन जस्तो गरेर अनि यो यसैलाई उ गर्ने भन्ने त्यो पनि हामीले चाहिँ एउटा सोच बनाइरहेका छौँ। र अर्को अब टनेलको पनि अप्सनमा चाहिँ गइरहेछौँ।
12 महिना पहिरो र ढुङ्गा खसेर वर्षेनी दर्जनौले अकालमा ज्यान गुमाएपछि सरकारले 3 वर्षअघि सिद्धबाबा खण्डलाई जोखिमरहित बनाउने घोषणा गरेको थियो। तर सरकारी घोषणाले प्राथमिकता नपाउँदा सिद्धबाबा खण्डको जोखिम कायमै छ। सिद्धबाबा सडक खण्डको 3 किलोमिटर क्षेत्रलाई जोखिमरहित बनाउन भन्दै 3 वर्षअघि सरकारले ढुङ्गा रोक्न ओमेगा नेट प्रविधि तारजाली बिछ्याउँदा समेत ढुङ्गा झर्ने क्रम नरोकिएपछि अरू विकल्पको खोजी हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता उनबीचको शिखर वार्ताको स्थान टुङ्गो लाग्यो। सिंगापुरको सेन्टोसा टापु स्थित कपेल्ला होटलमा वार्ता हुने। र विश्वकप नजिकैसँगै फुटबलका फ्यानहरूमा जर्सीको होडबाजी। ब्राजिल, जर्मनी, अर्जेन्टिना, पोर्चुगल लगायतका मुलुकको जर्सी बेच्न।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावपछि 7 पटक पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छ। नयाँ सरकार गठनपछि निरन्तर इन्धनको मूल्य बढेको र यसको प्रत्यक्ष असर नागरिकको दैनिकीमा पर्न थालेको भन्दै नेपाल विद्यार्थी संघले मूल्य वृद्धि फिर्ताको मागसहित आन्दोलन थालेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
भारतीय आयल कर्पोरेसनबाट हरेक 15 दिनमा आउने नयाँ मूल्य सूचीका आधारमा नेपाल आयल निगमले 4 महिनाको अवधिमा 7 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, जसको असर दैनिक उपभोग्य वस्तुको मूल्यमा समेत पर्न थालेको छ। जनजीविकाको प्रश्न सम्बोधन गर्ने प्रतिबद्धता सहित गठन भएको केपी शर्मा ओली सरकारले नेतृत्व सम्हालेपछि पनि 5 पटक मूल्य समायोजन भएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको तथ्याङ्क देखाएर आयल निगमले इन्धनको मूल्य समायोजनका क्रममा यो बीचमा एक पटक पनि मूल्य घटाएको छैन। पटक पटक इन्धनको मूल्य बढाए पनि निगम व्यवस्थापनले भने अझै 15 दिनमा 18 करोड 62 लाख रुपैयाँ घाटा रहेको तथ्याङ्क देखाइरहेको छ। सडकदेखि सदनमा समेत मूल्य वृद्धिको विरोध हुन थालेपछि विभागीय मन्त्रीले पनि अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको सटही दर उकालो लाग्दा त्यसको असर पेट्रोलियम पदार्थको मूल्यमा परेको जवाफ दिएका छन्।
केही समय अघिदेखि अमेरिकी डलरको विनिमय दरमा पनि उल्लेखनीय बढोतरी भएको अवस्थामा 1 जुन 2018मा प्राप्त नयाँ मूल्य अनुसार निगमको घाटा महिनामा नै रु 1 अरब 10 करोड पुग्ने स्थिति देखिएको थियो।
पेट्रोलियम पदार्थमा मुलुक पुरै परनिर्भर छ। नेपालले अहिलेसम्म भारतीय आयल कर्पोरेसनबाट मात्रै पेट्रोलियम पदार्थ आयात गर्ने गरेकोले पनि बजारमा दोस्रो प्रतिस्पर्धाको विकल्प छैन, जसले पनि पटक पटक भारतीय बजारकै आडमा नेपालको इन्धन बजार प्रभावित बन्छ। सरकारले नागरिकको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने इन्धनको मूल्य नियन्त्रण नगरेको र अनियन्त्रित मूल्य वृद्धिले नागरिकको दैनिकी प्रभावित बनेको भन्दै नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले आन्दोलन सुरु गरेको छ।
अन्तर्राष्ट्रिय मूल्यको हवाला दिने, तर आयल निगम सरकारको पूर्ण स्वामित्वमा भएको संस्थाभित्र रहेको चुहावट, भित्र रहेको भ्रष्टाचार, भित्र रहेको व्यथितिका विरुद्ध विषयमा चाहिँ सरकार मौन हुने कि विभिन्न शीर्षकमा आयल निगमभित्र पैसाहरू फ्रिज भएर बसेको छ, तर त्यसको परिचालन गर्नुको साटो सरकार चाहिँ जनतामा नै त्यो कुरा चाहिँ थोपर्ने खालको जसरी क्रियाकलाप अगाडि बढाएको छ।
सरकार बाहिर रहेका विभिन्न दल सम्बन्ध 8 विद्यार्थी संगठनले यसअघि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन र बजार मूल्य नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। तर सरकारले त्यसको कुनै सुनवाई नगरेको भन्दै युवा विद्यार्थी थप आन्दोलित भएका हुन्। आयल निगमले प्रत्येक 15-15 दिनमा पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धनको मूल्य समायोजन गर्दा हवाई भाडा समेत बढिसकेको छ। लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनले ढुवानी भाडा बढाएका छन्। औद्योगिक क्षेत्रबाट हुने उत्पादनको लागत बढ्न थालेपछि त्यसको असर ढुवानी उत्पादन तथा वितरणमा परिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
सेयर लगानीकर्ताको आन्दोलनपछि सरकार हकप्रद र बोनस सेयरको आधार मूल्य पुँजीगत लाभ कर लगाउने निर्णयबाट पछि हटेको छ। लगानीकर्तासँग आज भएको वार्तामा सरकारले चालु आर्थिक वर्षभरि पुरानै व्यवस्था अनुसार पुँजीगत लाभ कर गणना गर्ने निर्णय भएको हो। लगानीकर्ताले कारोबार नै रोकेर आन्दोलनमा उत्रिएपछि अर्थ मन्त्रालयले सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा सुझाव समिति गठन गरेको थियो। लगानीकर्तासँग भएको सहमति अनुसार समितिले दिने प्रतिवेदनका आधारमा अगाडि बढ्ने गरी हाललाई पुरानै व्यवस्था कायम गरिएको पुँजी बजार लगानीकर्ता संघका उपाध्यक्ष एनबी थापाले जानकारी दिनुभयो। अध्ययन समितिमा लगानीकर्ताका प्रतिनिधिहरू पनि छन्। अब खेल समाचारको पालो। फिफा विश्वकप 2018 आउन पुग नपुग साता दिन मात्र बाँकी रहँदा सहर बजारदेखि गाउँ बस्तीसम्म विश्वकप फुटबलको रौनक देखिन थालेको छ। स्कुल कलेजका अध्ययनरतदेखि पाका उमेरकालाई समेत विश्वकपको तातो लागेको छ। त्यति मात्र होइन, अहिले विश्वकपमा प्रतिस्पर्धी मुलुक र तिनीहरूका खेलाडीले लगाउने जर्सीको पनि व्यापार बढेको छ। वीरेन्द्र जैरूको रिपोर्ट।
जेठ 31बाट रुसको राजधानी मस्कोमा भव्य रूपमा सुरु हुने विश्वकप नजिकै गर्दा नेपालमा पनि त्यसको प्रभाव बढ्दै गएको छ।
अहिले सडकमा हिँड्दा होस् वा सामाजिक सञ्जालका भित्ता सबैतिर विश्वकपको उत्साह देखिन्छ। त्यसको प्रमाण हो विभिन्न देशको जर्सीमा सजिएका मान्छे र जर्सीको व्यापार। 21औं संस्करणको विश्वकपमा सहभागी हुने 32 राष्ट्रमध्ये आफूले समर्थन गर्ने राष्ट्र र तिनका खेलाडीको जर्सी लगाएर हिँड्नेहरूले विश्वकप उपाधि दावेदार मुलुकको झल्को पनि दिइरहेको देखिन्छ। यिनै विश्वकप फुटबलको दावेदार मानिएका Brazil, Argentina, Germany, Spain, Portugal लगायतका मुलुकको जर्सीको माग अत्यधिक रहेको व्यवसायीको भनाइ छ। एउटा राष्ट्रको जर्सी फुटबल प्रेमीले 700 देखि 1300 रुपैयाँसम्म खरिद गरेको व्यापारी बताउँछन्।
जर्सीहरूको माग त अहिले एकदमै बढेको छ होइन। बिक्री भनेको बढी चाहिँ तपाईँको ब्राजिल भयो, अर्जेन्टिना भयो, अनि त्यसपछि गएर तपाईँको जर्मनी भयो, यिनीहरू बढी बिक्रिरहेछ कि अहिले। जर्सीहरूको व्यापार अलिकति बढेको छ पहिलाको तुलनामा।
अरू बेलाभन्दा धेरै राम्रो छ भनौँ न। अब यो त चाडबाड हो, अहिले विश्वकप चलिरहेको छ होइन, धेरै राम्रो छ। पहिलाको हिसाबमा धेरै राम्रो हुन्छ। जति भन्दा नि कहिले त राम्रो बिक्छ, अघि पछि धेरै राम्रो बिक्छ, दिनमा 100 पिस 150 पिस कटिरहेको हुन्छ।
अहिले फुटबल प्रेमीले जर्सी लगाएका फोटोले सामाजिक सञ्जाल समेत रङ्गिएका छन्। रङ्गिएका मात्र छैनन्, आआफ्ना मनपर्ने खेलाडी र देशका बारेमा लेखिएका स्टेटस, तिनबारे गरिएका कमेन्ट र प्रतिक्रियाले समेत सामाजिक सञ्जाललाई तताएको छ। विश्वकप नजिकैसँगै खेलकुद पसलहरूमा समेत फुटबल प्रेमीहरूको भिड लाग्ने गरेको छ। विश्वकप सुरु हुँदै गर्दा अहिलेको व्यापार दोब्बर हुने व्यवसायीको अपेक्षा छ।
अहिले यो 15 दिन अगाडिदेखि दिनमा हामी 500 जोर जति बेचिरहेको थियौँ, अहिले त्यसको डबल भइरहेछ। एभरेजमा अब कति हुन्छ भने त्यो 500 जति बेचिरहेको थियौँ डेली। अहिले चाहिँ आजबाट झन् भिड बढ्दो छ, किनकि 1 विक बाँकी छ नि त, त्यो कारणले गर्दा।
जर्सीसँगै फुटबलका विभिन्न सामग्री किन्न आउने ग्राहक पनि बढिरहेका छन्। अहिले विश्वकप हेर्न ठूला एलइडी, एलसीडी, टेलिभिजनको व्यापार पनि बढेको छ। बालबालिकादेखि वृद्ध वृद्धासम्म जर्सी खरिद गर्ने, लगाउने तथा मनपर्ने खेलाडीको फोटो र नाम भएका कपडा लगाउने हुटहुटी बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बिके थापाका साथ वीरेन्द्र जैरो, काठमाडौँ।
यससँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संघीय संसदका सांसदहरूको 2 दिने प्रशिक्षण सुरु। संसदीय प्रक्रिया सम्बन्धी तालिम दिने संसद सचिवालयको भनाइ।
संघीय समाजवादी फोरम सहितको सरकार बनेपछि 2 नम्बर प्रदेशको सत्ता समीकरण फेरबदल हुने चर्चा। तत्काल गठबन्धन नटुट्ने नेताहरूको दावी।
सुनकाण्डका ठूला माछा छिट्टै समातिने गृहमन्त्री थापाको दावी। लमजुङमा बरामद 17 किलो सुनको भरिया खोरमा साहु अझै फरार।
सिरियाको डियर एजोर प्रान्तमा IS र सरकार समर्थक लडाकु समूहबीच भिडन्त। 45 जना सरकार समर्थक र 26 जना IS लडाकु मारिए।
र विश्वकप नजिकिएसँगै फुटबलका फ्यानहरूमा जर्सीको होडबाजी। ब्राजिल, जर्मनी, अर्जेन्टिना, पोर्चुगल लगायतका मुलुकको जर्सी बेच्न व्यापारीलाई भ्याइन।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।